सरकार सत्ता र शक्तिको आडमा नीति नियम भन्दा बाहिर गएर पूर्वाग्रही ढङ्गले प्रस्तुत भइरहेको आरोप लाग्न थालेको छ। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सत्तामा आसीन दलहरू निरङ्कुश बन्दै गएको आरोप लगाएको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले राज्य सत्ताको दोहन गर्दै तानाशाही प्रवृत्ति देखाउन खोज्नेका दिनहरू लामा नहुने जिकिर गरेका छन्। स्पेस फोरके टेलिभिजनको स्पेस संवाद कार्यक्रममा कुरा गर्दै गुरुङले नयाँ र वैकल्पिक शक्तिहरूमाथि राज्य थप आक्रामक भइरहेको बताएका छन्। सहकारी ठगी प्रकरणको सवालमा पनि कसैलाई ऐन कसैलाई चैन भइरहेको बताउँदै उनले सरकार आफ्ना मानिसहरूलाई बचाउन अग्रसर रहेको जिकिर गरेका छन्। संसदीय छानबिन विशेष समितिले दिएको तथ्यका आधारमा भन्दा पनि प्रतिशोधपूर्ण ढङ्गले रासोपाका सभापति रवि लामिछानेमाथि सरकार लागेको उनको जिकिर रहेको छ।
जब पछि सरकार फेरबदल भयो, सत्ता पक्षमा लाग्ने कि विपक्षमा लाग्ने, को कता लाग्ने भन्ने प्रकारको चाहिँ बहस अर्को ढङ्गले सुरु भयो। जब त्यो ढङ्गले सुरु भएपछि अब रवि लामिछानेको पार्टी, रवि लामिछानेजीले चाहिँ तपाईँको विपक्षमा रहने निर्णय गर्नुभयो, सरकारको विपक्षमा रहने निर्णय गर्नुभयो। अब जब विपक्षमा रहने निर्णय भयो, विपक्षमा रहने निर्णय पश्चात चाहिँ सहकारीको प्रक्रिया सुरु भयो, हैन? त्यो प्रक्रिया सुरु भयो। अब सहकारीकै प्रक्रियालाई छानबिन गर्नुहुन्न भन्ने त होइन। अब उहाँ दलको नेता, एउटा पार्टीको नेता, सांसद, सार्वजनिक व्यक्तित्व, अहिले सहकारीकै इस्युलाई लिएर ठगी गर्यो भन्ने कुरालाई चाहिँ लिएर चाहिँ उहाँ भाग्नु होला, फरार हुनु होला भन्ने स्थिति त होइन त चाहिँ, सामान्य प्रकारको मान्छे त होइन त चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कुनै पनि समयमा जुनसुकै बेला पनि उपस्थित गरेर चाहिँ छानबिन गर्न सकिने बाटो त खुलै थियो चाहिँ।
सत्ताको उन्मादमा उम्लिने हो भने मुलुकको विधि विधानलाई असर गरिरहेको हुन्छ। लोकतन्त्रमा सबैको बोल्न पाउने अधिकार र स्वतन्त्रतामा राज्य गम्भीर बन्नुपर्ने हुन्छ। प्रतिपक्षमा रहेका दलहरूमाथि पुराना राजनैतिक दलहरूले निषेधको राजनीति गरेको आरोप पनि लाग्ने गरेको छ। 4 महिनापछि मात्रै सरकारले सहकारी सम्बन्धी अध्यादेश पारित गरेर लागू गरे तापनि बचतकर्ताहरूको रकम फिर्ता हुनेमा अझै आशंका कायम रहेको छ। सरकार जनताको अभिभावक भएकाले सबैप्रतिको दृष्टिकोण समान हुन जरुरी छ।